नमस्ते, के छ खबर तपाईँहरूको? विशेष भोलि चाहिँ हाम्रो मगर दिवस काठमाडौँमा तयारी चाहिँ हामी आज रोटी सोटी पकाउनको लागि तयारी हुँदै हुनुहुन्छ, बनाउँदै हुनुहुन्छ। म चाहिँ आज ढिला ढिला यसो हेर्न भन्दै जाँदैछु। भोलि हाम्रो विशेष मगर दिवसको दिनलाई चाहिँ सामानहरू रेडी पार्न, रोटी, बारा, सेलरोटी, मासु, बङ्गुरको मासु आदि सम्पूर्ण सामानहरू भोलिको लागि तयार गर्ने हो। त्यसैको लागि चाहिँ म जाँदैछु। सबै आमाहरू समाजका सम्पूर्ण बुवा आमाहरू जम्मा भएर काम गर्दै हुनुहुन्छ। म चाहिँ त्यहीँ जाँदैछु। ह्याप्पी मगर दिवस अथवा मगर एकता दिवसको शुभकामना छ सम्पूर्णलाई। देश विदेशमा रहनुहुने सम्पूर्ण मगरहरूको लागि चाहिँ मगर एकता दिवसको शुभकामना। हो होइन, कस्तो राम्रो फुलेको भए, कस्तो मिठो कलरको। ओके, कस्तो मजाले दिदीले यति राम्रो गराउनुहुन्न यो फुल सधैँ। कस्तो मजाको फुल बनाउनु भएको। यता बनाएको हो, म त यता भनेको त यता हो। नमस्ते। भिडियो गर्दै आएको, त्यस्तो राम्रो फुल बनाएको के त्यहाँ। नमस्ते। ल नमस्कार सबैलाई, नमस्ते नमस्ते नमस्ते। झोरले यी यहाँ बल्ल हिरो खिच्दै आएको छु यहाँ। ल फोन गर्नुभएको थियो। ल के छ खबर? हो कुखुराको त्यही त 5-6 किलो गराए हुन्छ, धेरै नै।
20 किलो के अरे पैसा दिएर आएको सुँगुरको पिस पनि बनाएर बजारमा गएको। अनि चराचुरुकी त
ए ल ल नमस्कार है सबैलाई। यहाँ यस्तो मजाले रोटी बनाउँदै हुनुहुन्छ। ल नमस्कार है। ल झोरले नमस्कार, गुड के अरे सबैलाई ह्याप्पी ह्याप्पी के भन्छ मगर दिवसको शुभकामना। ल कता कता हुनुहुन्छ? हो यहाँ त रमाइलो छ, यी रमाइलो छ। म मात्रै छुटेर चाहिँ जुत्ता लाएर आइहालेँ, मार्ने हो। खोइ त छोरा मान्छे त अरू त हुनुहुन्न
जानुभयो।
हो र? ऊ के अरे चाउचाउ साउचाउ के के ल्याउनु भयो कि नै?
फुटीहरू जुसहरू सानो
कोक, फ्रुटी, स्प्राइट अनि तिनी खाने के चाउचाउ साउचाउ अङ्कललाई होला है, मैले अङ्कललाई भनेको थिएँ के अरे, राममान अङ्कललाई हिजो के। तिमी सामान त लिन जानु पऱ्यो के अरे। ए मैले यो उस ल्याइदिएँ है आन्टी। तपाईँको झोला कुन हो?
एक
छोरा मान्छेलाई हो के? कति सय भयो रोटी? रोटी त कति राम्रा भयो नै, कति मिठा मिठा होइन हो र? त्यही त नि, यहाँ हाम्री आमा राम्री हुनुहुन्छ। ल हेर्न आमालाई हेर न ल।
हाम्रो डाइरेक्टरै
त्यही त डाइरेक्ट ठुलै डाइरेक्टर हुनुहुन्छ नि त।
नभन्नु पर्यो मलाई।
रमाइलो छ यो भोलि मगर दिवसको लागि कार्यक्रमको लागि आज यति रमाइलो छ, भोलि कस्तो हुने म जान पाउनु भएन। होइन जान्नु म त सक्दिनँ। हजुर त्यो बच्चा लिएर आमामा सकिन्न। यस्तो मजाले सेलरोटी यति राम्रा राम्रा आन्टीहरूले पकाउनु भएको त रोटी त्यसै राम्रा हुने भयो। कति राम्रा मान्छे राम्रा हुनुहुन्छ त्यही भएर।
त्यही बेलामा यसो गरेर भन्छु मैले।
पिठो अझै भ्याइयो, यति हो पिठो अझै छ हो। कतिको पिठो पकाउनु भयो? 30 किलो 35 किलो के भन्नुहुन्छ हो र?
1100को बेचिसक्यौँ। 1100को बेच्यौँ क्या।
कसलाई बेचेको त्यस्तो साह्रो कसलाई?
किन्न आउनेलाई दियौँ।
ए
1100को बेच्यौँ क्या।
भोलिलाई नपुग्न भएन के अरे, आजलाई चाहिँ जेसुकै होस्।
तातो खानुपर्छ।
तिमीहरू के अरे हाम्रो जिम्मा दिएको उहाँ तपाईँले जति रारा वाइ वाइ के
त्योभन्दा त के अरे
फ्रुटी सुरुटी राखेको
होइन फ्रुटी हो, फ्रुटी लेस कुरकुरे चाउचाउ बिस्कुट हो के
केटाकेटीले खान्छन् कि
केटाकेटीलाई।
म के अरे अहिले आउँछु, भात खाएर नुहाइधुवाइ गरेर आउँछु भनेको आउँदै आउनु भयो, अहिले आउनु भएको खोज्नु।
के फ्रुटी को जान्छ सुनौली? यता जानु न त।
180 पर्ने उहाँको 150मा पाइन्छ, उहाँको 150मा।
दुई कार्टुन ल्याउने के, दुई तिन कार्टुन दिन्न। अन्त
ए त्यो खाने
हो खानलाई त वहीँको ठिक यहीँको ठिक हुन्छ।
सस्तो भन्नु न, ठुलो बोतल 150मा पाइन्छ। मिठो नमिठो होइन, अलिकति खै एउटा एउटै मान्छे हामी।
होइन, उहाँको धेरै फरक पर्छ यहाँको र उहाँको। मिठो त्यति त हुँदैन, तर सस्तो हुन्छ, कलर धेरै हुन्छ के। नेपालकै हुन्छ राम्रो त होइन र? त्यही त नि, खानु त राम्रै हुन्छ, बच्चा बच्चीको स्वास्थ्यको लागि हुन्दिनु पैसा भन्दैन। बटुको रोटी ठुल्ठुला दाँत देखाएको छ त, कस्तो राम्रो।
कोही कोही बाक्लो ठुल्ठुलो भएको बाक्लो भएको, कोही कोही ठिक्क भएको।
ए अँ लियो भनेको के ल्यायो ए भित्र हेर्छ।
एउटा तेल दुईटा बोटु।
कति बजी आएर सुरु गर्नुभएको पकाउन?
11-12 घन्टा भात पकाएर खाएर गरेको।
भात पकाएर खाएको। ल सही सही हालेको देखाउनु है।
यता वर भन्नु।
जुत्ता लाएर यस्तो पनि। डाइरेक्टर साहब,
ए राम, त्यसो नभन न मलाई।
डाइरेक्टर लक्ष्मी पुन मगर, ए पुन अरे लक्ष्मी थापा मगर, पुन नै गराइदिन्छु म त। लक्ष्मी थापा मगर सेलरोटी यहाँ उठाउने के अरे आन्टी? मिना पुन, मिना पुन आन्टी, बेलमाया पचभैया सेलरोटीको ऊ है।
बेलमाया,
यता पूर्ण थापा मगर के कारखानाका उत्पादन गर्ने उत्पादनकर्ता है। यहाँ काउन्ट गर्ने यता हुनुहुन्छ फेरि एउटा उत्पादनलाई प्रमोट गर्ने फेरि तोपकला रजाली मगर। अनि यता लसुन ए प्याज खुर्काउने कमला मगर्नी यहाँ ड्याममा बसेर गर्नुभएको छ। यहाँ यता बुवा हुनुहुन्छ, यता हाम्रो भीमबहादुर राणा बुवा। बुवा यता हेर्नु न एकचोटि, हेलो नमस्ते नि भनिदिनु यसो सर। र हाम्रो बुवा एकदम। यता बटुक रोटीको फेरि छुट्टै हुनुहुन्छ फेरि सुमित्रा थापा।
यहाँ भोलि तातो बोटु खान आउनु सबैजना फेरि।
त्यही त नि होइन। ल ल इन्भाइट गर्नु है सबैलाई मगर दिवसको। भोलि बासी हुन्छ।
बासीमा खान आउनु होला के हो यो?
यता बटुक रोटी केही हुनुहुन्छ हुमा पचभैया मगर आन्टी सबै। अब यहाँ फेरि उत्पादन यहाँ फ्याक्ट्री छन् फेरि, यता भित्र फ्याक्ट्री गर्दा हुनुहुन्छ फेरि यता। ल हजुरको नाम के रे? शर्मिला के हो? थापा मगर होइन, मनको लामा। ए आन्टी यता नाम के रे आन्टी? हजुर पुतला थापा। यहाँ ल यता आमा हजुरको नाम भन्छु।
थाहा छैन।
लु आफ्नो नाम थाहा नभएर बेमान पार्नु होइन, मलाई थाहा नभएको होइन, थाहा भएको हजुरले आफ्नो मुखबाट भनिदिनु नि भनेको। दिलकुमारी राणा मगर आमा, यता लक्ष्मी थापा आमा र आन्टी ए दिदी आन्टी भने चाहिँ यता बहिनी हो कि दिदी हो? नाम के अरे हजुरको?
नाम के हो?
नाम ल आन्टी हजुरको नाम भन्नुहोस्।
मेरो नाम त दिलमाया आले हो होइन।
आले मगर।
अनि अरू त्यसपछि के भन्ने हो?
ल भन्नु न, जे जे भन्नु मन छ भन्नु होइन। यहाँ के अरे यता लुमा कान्ति सोमै मगर आन्टी बटुक रोटी उत्पादन गर्दै हुनुहुन्छ। अरू केही भन्नु छ भने भन्नु है भोलि।
केही भन्दैन, अब खाने
भोलि यही खाने बसेर होइन।
कति खानु भइरहेछ।
रमाइलो गर्ने भोलि। नमस्ते, म यहाँ भिडियो खिच्न यहाँ हाम्रो अङ्कल यहाँ रामबहादुर थापा मगर यहाँ आइपुग्नु भयो। बुढाबुढी हुनुहुन्छ के अरे?
बुढाबुढी छौँ, खुर्सानी चिर्दैछौँ।
बुढाबुढी हुनुहुन्छ यहाँ खुर्सानी काट्दै हुनुहुन्छ। डेन्जर काम गर्दै हुनुहुन्छ बुढाबुढीले। जसु राणा मगर र अनि के अरे हजुरको नाम? हजुर, ए देवबहादुर राणा मगर। बुढाबुढी मस्त काम गर्दै हुनुहुन्छ यहाँ।
बुढी राणा मगर भन्नु मलाई,
पुरा लुकी लुकी, बुढाबुढीले लुकी लुकी काम गर्दै हुनुहुन्छ देख्छन् भनेर।
बुढीलाई राणा मगर भन्नु, मलाई थापा मगर भन्नु।
राणा।
फलाएर पिक्ने बचेको मतलब फलाएर यहाँ खायौँ आज है हामीले।
सब्जी पनि आलु सब्जी बनाएको है,
धन्यवाद।
आलु पनि आलु त्यो भने नि ल्याएँ अलिकता, मैले अलिकता ल्याएर सानो सानो आलु ल्याएर अचार त्यो बनाएको चटनी।
आलु सब्जी बनाएको भयो। ल ल, भोलि त्यो मासु कसले बनाउँछ? तपाईँहरूले यहीँ बनाउनु त होला नि होइन?
यहीँ
यहीँ बनाएर लाउने नि। सुँगुर मासु पुग्दैन भन्ने उ गरेको थियो।
ल ल, बाई बाई है सबैजना, ल बाई बाई गरिदिनु ल। ल बाई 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 बाई। अब भोलि भेटौँला अब।
भोलि भेटौँला त्यहाँ।
भोलि त आउन्न। अब स्कुटी लिएर हिँड्दिनँ मैले, गाह्रो पो छ त हिँडेर जान।
कि त आए त हुन्छ त्यो।
म त्यो नानी बोकेर कहाँ हिँड्ने त बित्लो केटी ल्याएर त्यत्रो बच्चालाई बोकेर त्यहाँ दुध खुवाऊ, अप्ठ्यारो मात्रै हुन्छ।
हामीले हेरिदिन्छौँ कि हामीले भुलाइदिन्छौँ।
तपाईँहरू बेच्ने कि हेर्नुहुन्छ नानी अब? ल ल, के अरे र्याली को को जानुहुन्छ? आमा जानु सक्नुहुन्छ?
के त यस्तो भयो?
ल त्यसो र्याली जान सक्ने जानु ल, नसक्ने जति यता बिच रोडले उर्लिएर जानु होला। सामान फेरि यत्रो छ, लान त गाह्रो छ नि, दुई चारजनाले पुग्दैन, दुईजना
किन भन्दाखेरि भोलि म पनि ढिलो आउने हो, त्यो गर्दाखेरि यहाँ टर्न हेल्प गर्ने मान्छे चाहिन्छ, सपिङ यताउता यसो यो त्यो गर्ने मान्छे चाहिन्छ क्या।
कार्टुन पुगेन।
अरू त्यस्तै हो। घरमा गएर चारवटा कार्टुन ल्याएको त्यति भयो। अब दाइ रामे दाइ अब म रेलीमा जाने भनिहाल्नु
ल ल ल, बाई बाई, बस्नु है, जानु लाग्यो म। जान्छु ल, बस्नु। हजुर, म जान्छु फेरि उहाँ हेर्न पो। मेरो भाग लिएर हिँडेँ। हजुर, हाले कि हालिदिनु भयो है, के के दिनुभएको नि? ल गएँ म। भोलि र्याली त जानुहुन्छ होला नि, भोलि त तपाईँ जानुहुन्छ? ए ल हजुर, यी हालिदिनु भयो कि? ल राखेँ, ए जहाँ गएँ म, बस्नु। भोलि राम्रोसँग जानु होला, रमाइलो गरेर आउनु होला। ल हजुर,
नानी। अब अम्लोलाई भन्नु सक्यो भने अरू ठुल्ठुलो पेटी
पेटी अङ्कलले त सक्नुहुन्न, एकचोटि त्यत्रो सामान ल्याउनु सक्नुहुन्न।